नमस्कार। आज विक्रम सम्वत 2082 साल असार 2 गते सोमबार। आजको राशिफलमा के कस्ता संकेतहरू छन् त्यता लागौं है त।
नमस्ते, लागौं न। यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं। आजको हाम्रो उद्देश्य चाहिँ यी संकेतहरूले के भन्न खोजेका हुन् त्यसको अलि विस्तृत चर्चा गर्ने हो।
ठिक छ। आजको ग्रह नक्षत्र हेर्दा दिन कस्तो देखिन्छ त समग्रमा?
हेर्नुस्, दिन मिश्रित नै छ। कसैलाई अवसर छ, कसैलाई चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। मेष राशिबाटै सुरु गरौँ न त।
हुन्छ। मेष राशिलाई पारिवारिक सहयोग अनि शिक्षामा प्रगति। ए, यो त राम्रो कुरा भयो नि।
हो नि, तर देशभित्र लगानी गर्दा फाइदा भए पनि विदेश यात्रामा चाहिँ अलि जोखिम छ भनेको छ है।
ए, जोखिम। कस्तो किसिमको जोखिम होला? स्रोतले केही भनेको छ कि?
खै त्यो ठ्याक्कै त खुलाएको छैन, तर सामान्यतया यस्तो संकेतले यात्रामा केही झन्झट, बाधा वा सोचे जस्तो फाइदा नहुने भन्ने बुझिन्छ।
बुझियो। अब वृष राशितिर जाउँ। सामाजिक क्षेत्रमा सफलता रे, सेवाको अवसर पनि।
वृषलाई सामाजिक काममा राम्रो छ अनि विदेशमा रमाउने इच्छा पनि बढ्ने देखिन्छ। साथीभाइको सङ्गतले पनि फाइदा पुर्याउला।
ओहो, वृषलाई त सामाजिक पारिवारिक दुवैतिरबाट राम्रो रहेछ। तर मिथुन राशिको मन भने अलि चञ्चल हुने संकेत छ।
हो, मिथुनको मन अलि अस्थिर हुन सक्छ आज। यसले गर्दा निर्णय लिन अलि गाह्रो हुने वा कहिलेकाहीँ नसोची बोल्ने हुन सक्छ।
ए, त्यसो भए त बोल्दा विचार पुर्याउनु पर्यो अनि ठूलो निर्णय लिनु अघि सल्लाह गर्नु राम्रो होला है।
एकदम। तर प्रेम सम्बन्धमा भने सुधार आउने राम्रो संकेत पनि छ नि फेरि।
ल, त्यो त राम्रो भयो। अब कर्कट राशिको कुरा गरौँ। व्यापारमा केही घाटाको संकेत रहेछ। पहिलेको लगानीले उत्साह थपे पनि आज नयाँ लगानी नगर्नु भनिएको छ।
हो, कर्कटले आज लगानीमा एकदमै होसियार हुनुपर्छ। व्यापारमा घाटासँगै पारिवारिक मनमुटावको पनि अलि सम्भावना देखिन्छ, तर परिवारको साथ चाहिँ मिल्नेछ भनिएको छ।
लगानीकै कुरा गर्दा तुला राशिले पनि ठूलो लगानीमा सावधानी अपनाउनु पर्ने देखिन्छ नि, हैन?
अनि कर्कट र तुला दुवैलाई आज लगानीमा सतर्क रहन सुझाव छ। तुलालाई ठूलो लगानी जोखिमपूर्ण भए पनि एउटा कुरा के छ भने वैदेशिक क्षेत्रमा चाहिँ केही सफलता मिल्न सक्छ।
ए ल, लगानीमा सावधानीको कुरा भयो। अब सिंह राशिको पालो। सम्मान प्राप्ति योग छ तर मन अशान्त। यसले त खानपानमा पनि असर गर्छ होला नि।
पक्कै पनि सम्मान पाए पनि भित्र मन अशान्त भयो भने त्यसको असर स्वास्थ्य, खास गरी खानपानमा देखिन सक्छ। त्यसैले सिंह राशिले आज शान्त रहनु नै बेस।
शान्त रहनु नै फाइदाजनक भनिएको छ। अब कन्या राशिको कस्तो छ? अरूलाई झुक्क्याएर सफलता मिल्ने रे, शिक्षा र व्यापारमा पनि लाभ।
हो, कन्याका लागि दिन निकै राम्रो देखिन्छ। चलाखी अपनाउँदा सफल होइने समय छ। पढाइमा, व्यापारमा दुवैतिर फाइदा छ।
वृश्चिक राशिले चाहिँ अलि स्वास्थ्यमा ध्यान दिनुपर्ने, पुरानो रोग बल्झिन सक्ने।
स्वास्थ्यमा अलि ख्याल गर्नुपर्ने देखिन्छ, तर फेरि धार्मिक र सामाजिक काममा अवसर पनि छ अनि राजनैतिक सामाजिक सेवामा पनि रुचि बढ्ने देखियो।
ए, मतलब स्वास्थ्यमा चुनौती भए पनि अरू क्षेत्रमा सक्रियता बढ्ने भयो। प्रेम सम्बन्ध पनि राम्रै रहने रे।
हो, जीवनमा यस्तै त हो नि, चुनौती र अवसर सँगसँगै आउँछन्।
ठिक भन्नुभयो। अब धनु राशि। रोकिएको काम बन्ने, शिक्षामा सफलता, व्यापारिक लगानी पनि फाइदाजनक। यो त एकदमै सकारात्मक सुनिन्छ त।
हो नि, धनुका लागि आज प्रगति र अवसरको दिन जस्तो छ। अनि मकर राशिको लागि त झन विशेष छ आज।
ए, मकरलाई विशेष के कारणले होला?
किनभने आज चन्द्रमा मकर राशिमा गोचर गर्दैछ। मतलब चन्द्रमा आज मकर राशिमै अवस्थित छ। यसले गर्दा कुनै विशेष अवसर वा उपहार नै मिल्न सक्छ।
ओहो, चन्द्रमा आफ्नै राशिमा। यसले त आत्मविश्वास पनि बढाउला। अध्ययनमा प्रगति, प्रेम र पारिवारिक जीवनमा खुसी, कति राम्रो।
एकदम। तर कुम्भ राशिले भने अलि ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्य र मनोरञ्जनमा खर्च बढ्ने रे, काममा पनि बाधा आउन सक्ने संकेत छ।
ए हो र, कुम्भलाई अलि सङ्घर्ष पर्ने भयो। साथीभाइबाट पनि खासै सहयोग नमिल्ने, विद्यार्थीले पढाइमा ध्यान दिनुपर्ने भयो।
त्यस्तै देखिन्छ। अब अन्त्यमा मीन राशि। मीनका लागि चाहिँ आम्दानीका नयाँ बाटाहरू खुल्न सक्छन्।
ए, मीनलाई आर्थिक लाभको संकेत अनि पारिवारिक र प्रेम जीवन सुखमय, रमाइलो यात्रा, खानपानको योग पनि छ रे।
हो, लगानीबाट पनि राम्रो प्रतिफल मिल्ने देखिन्छ। मीनलाई आज धेरै जसो पक्षमा राम्रो छ।
ल, समग्रमा हेर्दा त आजको राशिफलले धेरैका लागि अवसर र चुनौती दुवै बोकेर आएको जस्तो देखियो है।
हो नि, मेष, सिंह, धनु, मकर, मीन जस्ता राशिलाई सकारात्मक पक्ष धेरै छन्। उता कर्कट, तुला, कुम्भले चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखियो।
शिक्षा, लगानी, परिवार, स्वास्थ्य हरेक क्षेत्रमा फरक फरक संकेत रहेछन्। खास गरी मकर राशिमा चन्द्रमाको गोचर आजको मुख्य ज्योतिषीय घटना भयो।
हो, यो सम्पूर्ण विश्लेषण merojyotish.com मा आधारित थियो। अब यी संकेतहरूले कसरी काम गर्छन् त्यो त व्यक्तिको आफ्नै परिस्थिति र कर्ममा पनि भर पर्छ।
पक्कै पनि। र यसले एउटा कुरा सोच्न बाध्य बनाउँछ, यस्ता ज्योतिषीय भविष्यवाणीहरूलाई आफ्नो जीवनका निर्णयहरूमा कतिको स्थान दिने हो। यो नितान्त वैयक्तिक विश्वास र विवेकको कुरा हो। एउटा विचारणीय पक्ष चाहिँ पक्कै हो।